नेपालको आर्थिक अवस्थासँग सम्बन्धित 21वटा महत्त्वपूर्ण प्रश्नहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, आर्थिक सर्वेक्षण 2080-81 बमोजिम पछिल्लो 10 वर्षको प्रति व्यक्ति कुल ग्राह्य उत्पादनको औसत वृद्धिदर कति रहेको छ? Option A 10.3%, option B 9.5%, option C 9.1%, option D 10.5%। यसको सही उत्तर के रहेको छ? अप्सन सी 9.1% रहेको छ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 2 मा हेरौँ, जोडा मिलाउनुहोस्। समूह आई र समूह आइआई। गैर कृषि क्षेत्रको जिडिपीमा योगदान कति रहेको छ? 74.1% रहेको छ, 74.1%। प्रति व्यक्ति कुल राष्ट्रिय आय कति रहेको छ? 1456 रहेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय कति रहेको छ? $1843 रहेको छ। भने तृतीय क्षेत्रको वृद्धिदर 4.50% रहेको छ। यसको सही उत्तर 1 को 3, बी को 2, सी को 1, डी को 4 भनेपछि अप्सन कतिमा रहेको छ? अप्सन ए। यसको सही उत्तर अप्सन ए हुन्छ। प्रश्न नम्बर 3, तलका भनाइ विचार गर्नुहोस्। विक्रम सम्वत 2080 फागुन मसान्तसम्म विकास बैङ्कको सङ्ख्या 17 र लघुवित्तीय वित्तीय संस्थाको सङ्ख्या 55वटा रहेका छन्। आइआईमा रहेको छ विक्रम सम्वत 2080 फागुन मसान्तसम्म 120 बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन्। यसको सही उत्तर के रहेको छ त? विक्रम सम्वत 2080 फागुन मसान्तसम्म विकास बैङ्कको सङ्ख्या 117 र लघुवित्तीय वित्तीय संस्थाको सङ्ख्या 55 रहेको छ। यो ठिक रहेको छ। यसको सही उत्तर रहेको छ 1 को 1 ठिक, आई ठिक, आइआई ठिक, अप्सन सी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 4, उपक्षेत्र र जिडिपी बीच जोडा मिलाउनुहोस्। निर्माण क्षेत्र कति रहेको छ? निर्माण क्षेत्र भनेको 1 को 2 हुन्छ, 5.41% रहेको छ। सूचना तथा सञ्चार भनेको कति रहेको छ त? अप्सन 4 मा रहेको छ। शिक्षा क्षेत्र सूचना तथा सञ्चार भनेको 1.94 रहेको छ, 1.94। र शिक्षा क्षेत्र भनेको कति रहेको छ? 8.50% र घर जग्गा कारोबार भनेको कति रहेको छ त? 8.33 रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी, 1 को 2, बी को 4, सी को 1, डी को 3 हुन्छ। प्रश्न 5, आर्थिक सर्वेक्षण 80-81 मा कुल जिडिपीमा अन्तर्शुल्कको योगदान कति रहेको छ? Option A 23.8%, option B 29.8%, option C 10.4%, option D 12.9%। यसको सही उत्तर रहेको छ अप्सन डी 12.9% हुन्छ। प्रश्न नम्बर 6, दिएका भनाइ विचार गर्नुहोस्। आइमा रहेको छ 44वटा संस्थानहरूमध्ये नेपाल सरकारको पूर्ण संहितामा रहेका 20वटा र नेपाल सरकारको अधिकांश संहितामा रहेका 24वटा रहेका छन्। आइआईमा रहेको छ 44वटा संस्थानमध्ये कारोबार शून्य रहेका संस्थानको सङ्ख्या 3वटा रहेको छ। यसको सही उत्तर रहेको छ आई र आइआई दुवै ठिक रहेको छ, यो चाहिँ सही रहेको छ। प्रश्न नम्बर 7, तलका भनाइमध्ये कुन गलत छ पत्ता लगाउनुहोस्। एमा रहेको छ सहरी क्षेत्रमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12.3% रहेको छ। बीमा रहेको छ बहुआयामिक गरिबीको तीव्रता 42.5% छ। सीमा रहेको छ गरिबीको दर बढिरहेको प्रदेश गण्डकी र कम रहेको प्रदेश सुदूरपश्चिम प्रदेश हो। डीमा रहेको छ बाल श्रममुक्त घोषणा भएको स्थानीय तहको सङ्ख्या 6वटा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन सी, गरिबीको दर बढिरहेको प्रदेश गण्डकी र कम रहेको प्रदेश सुदूरपश्चिम प्रदेश हो भन्ने चाहिँ भनाइ गलत रहेको छ। प्रश्न नम्बर 8, 16औं योजना आर्थिक वर्ष 2081-82 देखि 85-86 को आधार वर्ष कुन हो?
यसको सही उत्तर रहेको छ अप्सन बी आर्थिक वर्ष 2080-81 चाहिँ आधार वर्ष रहेको छ। प्रश्न नम्बर 9, सोह्रौँ योजनाले आर्थिक वर्ष 81-82 देखि 85-86 सम्म प्लामा रेटियोलाई योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य लिएको छ? यसको option A 1.3, option B 1.1, option C 1.4, option D 1.2। यसको सही उत्तर रहेको छ अप्सन डी 1.2। प्रश्न नम्बर 10, शिक्षा तथा स्वास्थ्यसँग सम्बन्धित सूचकहरू र सोह्रौँ योजनाको लक्ष्यबीच जोडा मिलाउनु। सूचक सोह्रौँ योजनाको लक्ष्य हेरौँ, त्यो पनि अपेक्षित आयु कति रहेको छ त? अपेक्षित आयु 85% रहेको छ। साक्षरता दर 5 वर्षमाथि 25%। माध्यमिक तहमा खुद भर्ना दर 95%। उच्च शिक्षामा कुल भर्ना दर 73 दशमलव वर्ष रहेको छ, प्रतिशत होला, प्रतिशत हो। यसको सही उत्तर रहेको छ ए को 4, डी को 3, सी को 1, डी को 2, अप्सन डी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 11, तलका मध्ये गलत कथन पत्ता लगाउनुहोस्। अप्सन ए, आर्थिक वर्ष 2079-80 मा कुल विद्युतमा नवीकरणीय ऊर्जाको योगदान 4.9% रहेको छ। अप्सन बी, सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत खपत 700 किलो वाट रहेको हुनेछ। सोह्रौँ योजनाले वार्षिक पर्यटन आगमन सङ्ख्या 23 लाख पुर्याउने लक्ष्य लिएको छ। अप्सन डी, पर्यटकको औसत बसाई दीर्घकालीन सोचमा 81 दिन पुर्याउने लक्ष्य छ। कुन चाहिँ भनाइ चाहिँ गलत रहेको छ त? यसको सही उत्तर अप्सन सी, सोह्रौँ योजनाले वार्षिक पर्यटन आगमन सङ्ख्या 23 लाख पुर्याउने लक्ष्य लिएको छ भन्ने चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 12, सूचक पहुँच र सोह्रौँ योजनाको लक्ष्यबीच जोडा मिलाउनुहोस्। अप्सन ए, आधारभूत खानेपानीमा पहुँच कति रहेको छ? 99% रहेको छ। इन्टरनेटमा पहुँच 100%। 30 मिनटको स्वास्थ्यमा पहुँच 90%। 30 मिनटमा यातायातको पहुँच 99% रहेको छ। यसको सही उत्तर रहेको छ के हुन्छ त? ए को 4, बी को 1, सी को 2, डी को 3 भन्ने यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 13, आर्थिक वर्ष 2085-75-76 मा थप गरेको एकमात्र राष्ट्रिय योजना गौरवको आयोजना कुन हो? यसको सही उत्तर रहेको छ विद्युत विकास परियोजना एमसीसी रहेको छ। अप्सन डी यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 14, निर्यात आयातको अनुपात सोह्रौँ योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 1:8.5 रहेको छ। अप्सन बी यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 15, आर्थिक वर्ष 81-82 को बजेट सम्बन्धी तथ्याङ्कको सही जोडा मिलाउनुहोस्। राजस्व 67.74%, 67.74% रहेको। आन्तरिक ऋण 17.73%, पुँजीगत 18.94%, वित्तीय हस्तान्तरण 21.97% रहेको छ। ए को 3, बीको 1, सीको 4, डीको 2 यसको सही उत्तर अप्सन ए हुन्छ। प्रश्न नम्बर 16, आर्थिक वर्ष 2081-82 को बजेटको लक्ष्य उद्देश्य कुन होइन? अप्सन ए उत्पादन, उत्पादकता र रोजगारी वृद्धि गर्नु, यो हो। निजी, सार्वजनिक र सहकारी क्षेत्रको सबलीकरण गर्नु, मानव संसाधनको विकास गर्नु, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। मानव संसाधनको विकास गर्नु पनि हो, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पनि हो, तर निजी, सार्वजनिक र सहकारी क्षेत्रको सबलीकरण गर्नु चाहिँ होइन। यसको सही उत्तर अप्सन बी चाहिँ होइन रहेको छ। प्रश्न नम्बर 17, आर्थिक वर्ष 81-82 को बजेटले घोषणा गरेको प्रदेश र विशिष्टीकृत आर्थिक केन्द्रबीच जोडा मिलाउनुहोस्। विशिष्टीकृत आर्थिक केन्द्र प्रदेश, पर्यटन गण्डकी प्रदेश, जडीबुटी कर्णाली प्रदेश, पर्यटन भनेको गण्डकी प्रदेश, जडीबुटी भनेको कर्णाली प्रदेश, धार्मिक पर्यटन र आर्थिक हब भनेको सुदूरपश्चिम प्रदेश, उद्योग भनेको कोशी प्रदेश रहेको छ। यसको सही उत्तर ए को 2, बी को 3, सी को 4, डी को 1। यसको सही उत्तर अप्सन ए हुन्छ। प्रश्न नम्बर 18, आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य बमोजिम क्रमशः आर्थिक वृद्धिदर कति प्रतिशत पुर्याउने र मुद्रास्फीति कति प्रतिशतमा सीमित राख्ने लक्ष्य लिएको छ, लक्ष्य राखिएको छ? अप्सन ए 7% र 6.5%, अप्सन बी 6.5% र 6%, अप्सन सी 6% र 5.5%, अप्सन डी 5.5% र 5%। यसको सही उत्तर हुन्छ अप्सन सी 6% र 5.5%। प्रश्न नम्बर 19, नेपालका कुन कुन ठाउँलाई क्रमशः बर्थिङ हब र वेडिङ हबको रूपमा प्रदान गर्ने विषय आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यमा उल्लेख गरिएको छ? अप्सन ए पोखरा र विराटनगर, अप्सन बी लुम्बिनी र जनकपुर, अप्सन सी भरतपुर र नेपालगञ्ज, अप्सन डी धरान र धुलीखेल। यसको सही उत्तर रहेको छ अप्सन बी लुम्बिनी र जनकपुरलाई चाहिँ रहेको छ। प्रश्न नम्बर 20, आर्थिक वर्ष 2081-82 को बजेटका 5 रूपान्तरणकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो? अप्सन ए कृषि क्षेत्रमा रूपान्तरण, अप्सन बी ऊर्जा क्षेत्रमा क्षेत्र विकास, अप्सन सी वित्तीय क्षेत्र सुधार, अप्सन डी पर्यटन प्रवर्धन। कृषि क्षेत्र रूपान्तरण पर्छ, ऊर्जा क्षेत्र विकास नि पर्छ, पर्यटन प्रवर्धन पर्छ, तर वित्तीय क्षेत्र सुधार चाहिँ पर्दैन। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 21, नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेट्छ? Option A Bharatpur, Lalitpur, Damauli, option B Hetauda, Lumbini, Jomsom, option C Birgunj, Tansen, Pokhara, option D Bharatpur, Butwal, Pokhara. भ बु पो भन्ने यसको चाहिँ सूत्र रहेको छ। भ पु भ बु पो भनेपछि भक्तपुर, भरतपुर, बुटवल, पोखरा। यसको सही उत्तर अप्सन डी सही उत्तर रहेको छ भरतपुर, बुटवल, पोखरा। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।